कमेन्ट गरिदिनु है, मैले पनि थाहा पाइनँ किमिलो भनेर चाहिँ थाहा भएन। के हो किमिलो भने खास कस्तो हुन्छ?
कमिलो हो कि?
ए कमिलो भन नि त बुढी। बस मिनट टिटे यहाँ हेर्न, काफल कहाँभित्र अड्केको के क्या, मेरै लागि अड्केर बस्या हो कि यो काफल त।
या पाकेको रहेछ झन्।
ओ my God गाइज, नमस्ते, welcome to my vlog guys.
म यहाँ तल छु है,
फेरि तपाईँहरूलाई आज हामी यहाँ पुष्पाको सिसाचलमको जङ्गलमा यहाँ खाइमा हामी यहाँ काफल खान आइरहेका छौँ। जति गहिरो ठाउँमा गयो त्यति यत्रो यत्रो काफल भेट्छ गाइज, यत्रो यत्रो। उहाँ हेर्नुहोस् भाइ उहाँ रुखमा चढिसकेको छ। खोइ कहाँ छस् भाइ, देख किन यस्तो त ठुलै जङ्गल चढिछ है।
म तल छु है।
ओ टिटे is there. यो गाइज बुढी यहाँ चाहिँ हाई भनिदिउँ मेरो सब्सक्राइबरहरूलाई गाई बुढी।
हाई।
यहाँ हेर्न मैले हरियो छ।
अब तपाईँहरूलाई हामी यहाँको काफलहरू देखाउने छौँ है गाइज। ओ गाह्रो छ बाटो, एकदम साह्रो छ, जति गहिरा खाई उतना बडा काफल।
ल
ओ क्या टिटे आयो माथिबाट।
ए पाए पाए पाए। ल है,
रेड चेरी इङ्ग्लिसमा भन्छ यसलाई, रेड चेरी नेपालीमा भन्छ काफल। खोइ कत्रो छ, लुक एट।
ल खानु।
खै आज रोकै म तेरो हातमा देखाउँछु है गाइज, टक्क मजाले हेर्नुहोस्। यो हो काफल, यस्तो हुन्छ। Thank you भाइ, यसरी फलेको हुन्छ यो।
यसरी फलेको उक्काएर
एकदम अमूल्य छ यो, अहिलेको बजारको सुनको भाउभन्दा महँगो है यो रेड बेरी।
मिठो दामी दिएछ म।
उहाँ छ हौ त्यो रुखमा। खाल्टोमा छन् हाम्रो ज्वाइँ साहबहरू, सोल्टिना भान्जीहरू, सम्पूर्ण इष्टमित्रहरू खाल्टोमा छन् सबैजना। यति बेला हामी हाम्रो बहिनी प्रिय कालीलाई मिस गरिरहेका छौँ। कालीको लागि काफल घरमै पुग्नेछ। Don't worry बहिनी, यो भ्लग हेरेपछि थाहा पाइहाल्छ सेर कति दुःख गरिरहेको छन्। ज्वाइँ त्यहाँ पर खाल्टौँदो छन् हेर, त्यहीँ खाल्टौँदो मुनि मुनि खाल्टौँदो। त्यो मलाई भेप तान्नु सिकाइरहेको छ, कसरी तान्छन् है। वाह गजबको जङ्गलमा भेप तान्दै टिटे भाइ माथि छ, काफल जम्मा गरिरहेको छ। र मैले यहाँ एकदमै अमूल्य रतन काफल यहाँ हेर्नुहोस् है गाइज।
नल
आमा टिटे यहाँ हेर्न, काफल कहाँभित्र अड्केको के क्या, मेरै लागि अड्केर बस्या हो कि यो काफल त।
या पाकेको रहेछ झन्।
ओ my God गाइज, कस्तो दामी काफल। वाह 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 वाह। ल आऊ बुढी, तिम्रो लागि, ल मेरो लागि होइन तिम्रो लागि बचेको काफल हो यो। आऊ खान आउन, हेर्न आउन, यहाँ आउनु छिटो। ओहो यसरी नेचरले यसरी सचाएर दिन्छ हेर, प्रकृतिले।
हेलो
यो टिप सुस्तरी।
भाइ, म यहाँ कालु पाण्डेमा काफल खाँदै अहिले तिमीलाई काफल लिएर आइदिन्छु।
वाह वाह खै वाह खाऊ।
हो
प्रकृतिले दिएको काफल झन् बब्बाल मिठो हुन्छ।
के भने
कस्तो छ, मिठो छ बुढे। हा हा
के भनेको?
वाह
टन्नै यहाँ रुखमा चढिरहेको छु, टन्नै त ठिकै हो, म लिएर आउँछु तिमीलाई।
यो काफल त यसको लागि त काफल माथि रुखबाट देवर बाबुले हल्लाइदिँदैछ, तल टिपेर खाँदैछ।
एक कार्टुन एक कार्टुन यहाँ रुखमा चढ्नै सकेको छैन।
ओ
ल ल अलिअलि ल्याइदिन्छु ल। ल काटिरहेको छु।
काफल त गिरेन, पानीबाट अड्केको पातका पानीहरू गिरे। माथिबाट झर्दैछ पुष्पा, माथिबाट झर्दैछ। सिसाचलमको जङ्गलमा हेरिरहेको छ पुरै, कहाँ छन् खुङ्खार खुङ्खार काफल,
लड्छ है।
खतरा खतरा काफलहरू। ल guys, this is the red berry. कस्तो छ
यसको भित्र हड्डी भएर चाहिँ मजा आएन कि,
काफल ल्याउने गाइज, मेहनत गरेर रुखबाट।
हड्डी काँचै खाना कम मिठो हुन्थ्यो।
अब अझै भइरहेछ भने अरू हेरिरहेको छु म सिसा कलमको जङ्गलमा
हड्डी नभए कागज कहाँ पाइने हो?
हो
रातो।
सिसा कलम।
Thank you. ल टिटे
ल
बस।
फेरि एक्सप्रेसन दिए त।
त्यो बोतल कहाँ हो? उ गर्नु पऱ्यो क्या, त्यो डोरी बाँधेर घाँटीमा राख्ने।
हो आइडिया यहाँ खतरा छ। हो गर्ने त्यही हो।
हाँसिरहेको छु टिटे टाटे।
मैले ऊ चुहाएको है बल्छीको यहाँ यस्तो माछाको राखेको हुन्छ त्यो बल्छीहरू।
बल्छेको बल्छी धुर्रे। हामी यति बेला यहाँ काफल राम्रो भेटेन भनेर अझै राम्रो काफलको खोजीमा अगाडि बढेका छौँ। के भयो टिटे, किन छिटिनु भने?
सर्पको दुलो जस्तो कि
कहाँ छ? ए बाल छैन शिव, शिवजी हो भाइ, हामी हाम्रो कहाँ घाँटीमा आएर बेटरिन्छ सर्प भेट देखेपछि सर्पले।
हेर्नु तपाईँको खुट्टाको अगाडि
ओ my God, उफ, यस्तो ठाडो हो जङ्गल। सर्प, सर्प। लड्दै पढ्दै यात्रा गर्दै राम्रो कापलको खोजीमा अगाडि बढ्दै यो ऱ्यापर बबिन डी हो।
कहीँ जानुपर्छ त।
कति माथि हिँड्नुपर्ने हो?
रन रन
हामीलाई छाटेर कहाँ गइस् भाइ? हामी त हरायौँ नि यार। Oh my God. ए त्यहाँ रहेछ त्यो। म हुँ प्रकृति, मलाई बाँच्न देऊ। स्वर राम्रो छैन, गीत गाइदिएको गाइज। 360 भ्यू। पञ्चन गरे बुढी, के छ त्यसको हेलमेटमा?
ब्याग।
के त्यही त, के छ भने त्यो भने चाहिँ के?
किमिलो।
के हो किमिलो? गाइज कमेन्टमा तल लेखिदिनु होला है, किमिलो भने के हो मैले बुझ्न सकिनँ। मेरो बुढीले किमिलो भन्दै थियो, मैले देखेन। उही किमिलो आयो?
ओइ नि, के हुनु टोक्ता हामी।
ओ बाबै, गाइज कमेन्ट गरिदिनु है, मैले पनि थाहा पाइनँ किमिलो भने चाहिँ थाहा भएन के हो किमिलो भने खास गरी कस्तो हुन्छ?
कमिलो हो कि?
ए कमिलो भन नि त बुढी, भस्मे डल्ला हँसाइदिएर कमिलोलाई किमिलो पो दिइदिरहेको रहेछ मेरो बुढीले फेरि खतरा पारामा है गाइज।